नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा उपस्थित छु। अहिले यति बेला म सुयोग छु र तपाईँहरूको बीचमा आज एउटा जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गर्दैछु, जुन एकजना महिलाको जन्मकुण्डली छ र तपाईँले पनि यो जन्मकुण्डली हेरेर पक्कै पनि केही न केही चिज जान्नुहुनेछ, बुझ्नुहुनेछ र सिक्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जन्मकुण्डलीको प्रथम भावमा 3 नम्बर लेखेको छ, जहाँ मिथुन राशि हुन्छन्। त्यसैले यो जन्मकुण्डली मिथुन लग्नको जन्मकुण्डली हो र 3 नम्बर विषम राशि, मिथुन राशि विषम राशि र विषम राशिमा तपाईँले देख्न सक्नुहुन्छ यो जुन लग्न छ नि, लग्नको चाहिँ डिग्री रहेको छ 21 डिग्री 18 मिनटमा रहेको छ, जुन पुनर्वसु नक्षत्रको पहिलो चरणमा रहेको छ, जुन वृद्ध अवस्थामा छ। यो लग्न चाहिँ, यो कुण्डलीको लग्न चाहिँ वृद्ध अवस्थामा छ र तपाईँले लग्नेश, यो कुण्डलीको लग्नेश बुध ग्रह हुन्छन्। बुध ग्रह लग्नेश छैटौँ स्थानमा गइबसेका छन्, जुन शत्रु राशिस्थ छन्। त्यसो त लग्नेश यो कारक ग्रह छैटौँ स्थानमा गएर बस्नु चाहिँ स्वास्थ्यका लागि राम्रो मान्न सकिँदैन। मुख्यतः जीवनकालमा रोग ऋण तथा शत्रुको वृद्धि गरिदिने हुन्छ। तर यही छैटौँ स्थानमा तपाईँले देख्न सक्नुहुन्छ स्वराशिस्थ मङ्गल पनि छ र जब मङ्गल छैटौँ स्थानमा हुनु अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। मुख्यतः शत्रु हन्ताको योग बनाउने हुन्छ र जातकको जीवनकालमा शत्रुको वृद्धि गरे तापनि शत्रुले चाहिँ जातकको जीवनकालमा माखो मार्न सक्दैनन्। तर लग्नेश चाहिँ कुनै पनि कुण्डलीमा लग्नेश चाहिँ छैटौँ स्थानमा हुनु चाहिँ राम्रो मान्न सकिँदैन। त्यसै गरी तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लग्नेश बुध चाहिँ सूर्यको साथमा पनि अस्त छन्। त्यही कारणले गर्दा स्वास्थ्यको मामलामा चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। लग्नमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ भाग्येश तथा अष्टमेश शनि ग्रह लग्नमा गइबसेका छन्, तर वक्री अवस्थामा शनि छन्। वक्री शनिमा रोग दिन सक्ने इन्टेन्सिटी अधिक हुन्छ। भलै यहाँबाट चाहिँ गुरुको नवम स्थानमा रहेको गुरुको चाहिँ नि पञ्चम दृष्टि प्राप्त भए तापनि जातकले यो जन्मकुण्डली जसको हो उहाँले चाहिँ आफ्नो स्वास्थ्यको उपरमा चाहिँ विशेष सावधानी चाहिँ जरुर अपनाउनु पर्ने हुन्छ। किनकि भाग्येश तथा अष्टमेश शनि छन् जो वक्री भएर बसेका छन्। वक्री ग्रह लग्नमा हुनु चाहिँ स्वास्थ्यका लागि राम्रो मान्न सकिँदैन। त्यसो त तपाईँले यो जन्मकुण्डलीमा देख्न सक्नुहुन्छ धनभावको स्वामी ग्रह जुन यहाँनिर द्वितीय भावमा 4 नम्बर लेखेको छ, जसको स्वामी ग्रह चाहिँ चन्द्रमा हुन्छन् र सो चन्द्रमा चाहिँ गएर सप्तम स्थानमा गइबसेको छ। धनभावको स्वामी ग्रह केन्द्रस्थ हुनु अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। जीवनमा धनधान्यको अभाव चाहिँ रहने छैन, जीवनमा धन श्रेष्ठ रहनेछ र मुख्यतः जीवन साथीको सहयोगमा जब विवाह हुन्छ, विवाह पश्चातको स्थितिमा धनधान्यको वृद्धि जरुर गर्छ। यहाँनिर चाहिँ पञ्चमेशको साथमा पनि छ, पञ्चमेश पनि साथमा छ, धनेश तथा पञ्चमेश चाहिँ एकसाथ सप्तम स्थानमा छ, जुन स्थिति धनका लागि अत्यन्त श्रेष्ठ मानिन्छ। तर परिवार तथा कुटुम्बसँग टाढा रहेर बसेर जीवनकालमा धन आर्जन गर्नुपर्ने हुन्छ। त्यसो त यो जन्मकुण्डलीको तृतीय स्थानमा देख्न सक्नुहुन्छ 5 नम्बर लेखेको छ, जहाँ चाहिँ सिंह राशि रहन्छन्, जुन पराक्रम भावमा चाहिँ सिंह राशि छ र सिंह राशिको स्वामी ग्रह सूर्य ग्रह जो छ त्यो चाहिँ गएर छैटौँ स्थानमा गइबसेको छ। पराक्रमेश छैटौँ स्थानमा गइबसेको छ। त्यसो त यो जन्मकुण्डली जसको हो उहाँको भाइ बहिनीसँगको सम्बन्ध राम्रो रहने छैन। मुख्यतः यहाँनिर सूर्य राहुको साथमा पनि पीडित छ। त्यही कारणले गर्दा भाइ बहिनीको स्वास्थ्यका लागि समेत यो जन्मकुण्डली खराब रहेको छ भने जातकको, जातिकाको मुख्यतः यो जन्मकुण्डली जसको हो उहाँको भाइ बहिनीका लागि दुर्घटनाको योग र स्थिति बन्छ भने भाइ बहिनीसँगको सम्बन्ध पनि खराब रहन्छ। किनकि यहाँनिर स्वराशिस्थ मङ्गल, छैटौँ स्थानमा स्वराशिस्थ मङ्गल पनि राहुको साथमा पीडित छ, जो भाइहरूको कारक पनि हो। त्यसै गरी तपाईँले यो जन्मकुण्डलीमा देख्न सक्नुहुन्छ चतुर्थ स्थानमा चाहिँ कन्या राशि छ। त्यसो त लग्नेश तथा चतुर्थेश दुवै नै बुध ग्रह हुन्छन् र बुध ग्रह छैटौँ स्थानमा गएर बसेका छन्। चतुर्थ भावबाट माताको बारेमा पनि विचार गरिन्छ, घर गाडी भवन भूमि वाहन आदिको बारेमा पनि विचार गरिन्छ र जन्मस्थानको सुखको बारेमा विचार गरिन्छ। यो जन्मकुण्डली जसको हो उहाँको चाहिँ जीवनकालमा न त माताको सुख अत्यन्त श्रेष्ठ मिलेको देखिन्छ, न त पिताको सुख नै श्रेष्ठ मिलेको देखिन्छ। किनकि यहाँनिर माताको स्थानको लर्ड बुध जो छ त्यो सूर्यको साथमा अस्त छ, छैटौँ स्थानमा छ। त्यही कारणले गर्दा सुखको स्थिति, जन्मस्थानको सुख चाहिँ मिलेको देखिँदैन जातकलाई। र त्यसै गरी यहाँनिर चाहिँ माताकारक चन्द्रमा चाहिँ गएर केन्द्रस्थ भएर बसेको छ। यहाँनिर चाहिँ लग्नबाट शनिको सप्तम दृष्टि परेको कारणले माताको सुख पनि जातकलाई पर्याप्त मिलेको छैन, मिलेको देखिँदैन भने त्यसैगरी यो जन्मकुण्डलीमा पिताकारक सूर्य पनि राहुको साथमा छैटौँ स्थानमा पीडित भएकाले पिताको सुख पनि जातिकालाई चाहिँ पर्याप्त मिलेको देखिँदैन तथा यो जन्मकुण्डलीको आधारमा हेर्नुपर्दा मातापिता दुवैको सुख कम देखिन्छ भने यो जन्मकुण्डली जसको हो उहाँले चाहिँ आफ्नो जन्मस्थानबाट पर रहेर बसेर आफ्नो जीवनकालमा काम गर्नुपर्ने देखिन्छ। उहाँलाई आफ्नो जन्मस्थानको सुख चाहिँ अधिक प्राप्त भएको देखिँदैन। त्यसै गरी तपाईँले यो जन्मकुण्डलीमा देख्न सक्नुहुन्छ पञ्चम स्थानमा 7 नम्बर लेखेको छ। त्यसै गरी तपाईँले यो जन्मकुण्डलीमा 12औं स्थानमा पनि 2 नम्बर लेखेको देख्न सक्नुहुन्छ। 2 नम्बरमा पनि वृष राशि हुन्छन् जसको स्वामी ग्रह शुक्र हुन्छन्। त्यसै गरी 7 नम्बरमा पनि तुला राशि हुन्छ जसको स्वामी ग्रह शुक्र हुन्छ। त्यसो त पञ्चमेश तथा द्वादशेश शुक्र सप्तम स्थानमा गइबसेको छ। यहाँनिर प्रेम विवाहको योग बन्छ किनकि चन्द्रमाको साथमा चाहिँ गएर बसेको छ शुक्र सप्तम स्थानमा गइबसेको छ पञ्चमेश, 100% प्रेम विवाहको योग बन्छ। तर शनिको सप्तम दृष्टि प्राप्त भएकाले यो जन्मकुण्डली जसको हो उहाँको जीवनकालमा प्रेम विवाह त निश्चित हुन्छ, तर उहाँको जीवनसाथीको उमेर उहाँको भन्दा अधिक निश्चित रूपमा रहन्छ। त्यसो त यो जन्मकुण्डलीको आधारमा हेर्नुपर्दा प्रेम विवाह पश्चात अर्थात् विवाह पश्चात चाहिँ जातिकाले चाहिँ आफ्नो जीवनसाथीलाई छोडेर चाहिँ विदेशमा रहेर बसेर धन आर्जन गर्नुपर्ने खालको कुण्डली छ। जीवनसाथीसँग पर रहनु बस्नुपर्ने हुन्छ। अधिकांश समय जीवनसाथीसँग पर पर रहनु बस्नुपर्ने हुन्छ। त्यसो त यो जन्मकुण्डलीमा तपाईँले देख्न सक्नुहुन्छ अष्टम स्थानमा तथा नवम स्थानमा चाहिँ शनिको राशि छ, अष्टम स्थानमा मकर राशि छ, त्यसै गरी नवम स्थानमा कुम्भ राशि छ। मकर तथा कुम्भ दुवै राशिको स्वामी ग्रह चाहिँ शनि ग्रह हुन्छन्, जो चाहिँ गएर चाहिँ भाग्येश तथा अष्टमेश चाहिँ लग्नमा गइबसेका छन्, वक्री अवस्थामा छन्। जातिकालाई यो जन्मकुण्डली जसको हो उहाँलाई भाग्यले जरुर साथ दिन्छ, तर 32 वर्ष पश्चात अत्यन्त श्रेष्ठ साथ दिने हुन्छ। त्यसो त तपाईँलाई आफ्नो जीवनकालमा आफ्नै मेहनतद्वारा तपाईँले आफ्नो जीवनकालमा श्रेष्ठ पराक्रमद्वारा आफ्नो भाग्यको वृद्धि गर्न सक्नुहुनेछ। तपाईँको जीवनकालमा चाहिँ 32 वर्ष, मुख्यतः 32 वर्ष क्रस गरेर गइसकेपछि 32 देखि 34 चाहिँ क्रस गर्नै पर्छ। यस्तो स्थितिमा भाग्य अत्यन्त श्रेष्ठ बन्नका लागि तपाईँले 34 वर्ष क्रस गरिसके पछाडि तपाईँको जीवनकालमा भाग्य अत्यन्त श्रेष्ठ भएर गएको देखिन्छ। र तपाईँको जन्मकुण्डलीमा अष्टमेश पनि शनि ग्रह हुन्, जो लग्नमा भएकाले तपाईँको आयु चाहिँ लामो देखिन्छ, तपाईँ दीर्घायुको हुनुहुन्छ, जुन तपाईँको लागि चाहिँ राम्रो स्थिति पनि मान्न सकिन्छ। र तपाईँको जन्मकुण्डलीमा सप्तम स्थानमा चाहिँ के छ भन्दा सप्तम स्थानमा चाहिँ शुक्र र चन्द्रको चाहिँ युति भएको कारणले गर्दा तपाईँले अलिकता आफूभित्रको काम वासनाको शक्तिलाई चाहिँ तपाईँले नियन्त्रण गर्नुपर्ने देखिन्छ। र तपाईँको जन्मकुण्डलीको आधारमा हेर्नुपर्दा सप्तमेश तथा यो जुन दशम भावको स्वामी ग्रह दशमेश चाहिँ गुरु ग्रह छन्, जो चाहिँ गएर नवम स्थानमा गइबसेका छन्। यो स्थिति तपाईँको लागि अत्यन्त श्रेष्ठ रहन्छ। तपाईँको जीवनसाथी अत्यन्त भाग्यमानी हुनुहुन्छ र जीवनसाथी विवेकवान तथा ज्ञानवान पनि हुनुहुन्छ। त्यसो त तपाईँको जन्मकुण्डलीमा सौभाग्यवती योग घटित भएको छ, जुन योगको कारण तपाईँ आजीवन सौभाग्यवती रहनुहुनेछ र जीवनसाथीको पूर्ण साथ र सहयोग जरुर पाउनुहुनेछ। तर मैले तपाईँलाई अगाडि पनि भने तपाईँको जन्मकुण्डलीमा शुक्र ग्रह पञ्चमेश र द्वादशेश भई सप्तम स्थानमा बसेकाले जीवनसाथीसँग केही समय छुटिएर अवश्य बस्नुपर्ने हुन्छ। तर छुटिएर बस्नु परे तापनि तपाईँको जीवनकालमा तपाईँलाई जीवनसाथीको पूर्ण साथ, सपोर्ट र सहयोग भने अवश्य मिल्ने हुन्छ। तपाईँको जन्मकुण्डलीमा पञ्चमेश तथा व्यास शुक्र सप्तम भावमा हुनु, यहाँनिर हेर्नुहोस् तपाईँले पञ्चमेश तथा व्यास शुक्र चाहिँ सप्तम भावमा हुनु, आयस मङ्गलले छैटौँ भावमा बसेर बाह्रौँ भावमा देख्नु, आयस जुन मङ्गल छन् त्यो चाहिँ छैटौँ भावमा स्वराशिस्थ भई बसेर चाहिँ व्यय भावमा अर्थात् विदेशको घरमा देखेकाले तपाईँले जति पनि आय आम्दानी गर्नुहुन्छ तपाईँ स्वयंले चाहिँ विदेशबाट आय आम्दानी गर्नुपर्ने हुन्छ र विदेशको आय आम्दानी तपाईँको लागि अत्यन्त श्रेष्ठ रहने हुन्छ। र तपाईँको जन्मकुण्डलीमा लोग्ने स्वास्नी एकअर्काबाट पर पर बसेर चाहिँ धन सम्पत्ति आर्जन गर्नुपर्ने किसिमको योग छ। त्यसो त तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। द्वादश स्थानमा केतु छ। द्वादश स्थानको केतु धर्मका लागि श्रेष्ठ मानिन्छ। तपाईँ चाहिँ धार्मिक हुनुहुन्छ किनकि नवम स्थानमा गुरुको उपस्थिति पनि छ र बाह्रौँ स्थानमा केतु पनि छ, जुन तपाईँलाई चाहिँ धार्मिक जरुर बनाउँछ। तपाईँलाई आफ्नो धर्मप्रति एक किसिमको विश्वास जरुर रहनेछ। तर बाह्रौँ स्थानको केतुले शय्या सुख, जुन श्रीमानबाट मिल्ने शय्या सुखको चाहिँ हानि गर्ने योग बन्छ। त्यही कारणले गर्दा तपाईँले आफ्नो जीवनकालमा विदेशबाट तपाईँले श्रेष्ठ धन आर्जन गर्न सक्नुहुन्छ। 12औं स्थानको केतुले तपाईँलाई श्रीमानबाट मिल्ने सही सुखको चाहिँ हानि गर्ने हुन्छ। अब यहाँनिर हेरौँ तपाईँको जन्मकुण्डलीमा चाहिँ अब नवांश कुण्डली, एकपटक तपाईँको नवांश कुण्डलीलाई चाहिँ म अध्ययन गर्न चाहन्छु। तपाईँको नवांश कुण्डलीले के कस्तो देखाउँछ हेरौँ। तपाईँको नवांश कुण्डलीलाई हेर्दाखेरि चाहिँ लग्नेश जो छ मङ्गल चाहिँ छैटौँ भावमा गइबसेको छ, यो चाहिँ खराब स्थिति मान्न सकिन्छ। सप्तमेश शुक्र जो छ, तपाईँले यो कुण्डलीमा हेर्नुहोस्, नवांश कुण्डलीमा सप्तमेश शुक्र जो छ त्यो चाहिँ तृतीय स्थानमा केतुको साथमा गइबसेको छ। जब शुक्र केतुको साथमा गएर बस्छ अनि त्यति बेला दाम्पत्य जीवनमा चाहिँ जीवनसाथीसँग चाहिँ पर बस्नुपर्ने अथवा दाम्पत्य जीवनमा समस्या पनि दिने हुन्छ। तर तपाईँको जन्मकुण्डलीमा चाहिँ पतिकार गुरु व्यायको भावमा भएकाले र सप्तमेश शुक्र केतुको साथमा भएकाले र तपाईँको जन्मकुण्डलीमा स्वयं तपाईँ आफै विदेश यात्राको योग बनेकाले तपाईँको जीवनकालमा तपाईँलाई चाहिँ दाम्पत्य जीवनको सुख पूर्ण रूपमा तपाईँलाई सुख त मिल्छ, तर बीचमा जीवनसाथीसँग छुटिएर बसिसके पछाडि मात्रै तपाईँलाई आफ्नो जीवनकालमा आफ्नो जीवनसाथीको पूर्ण साथ, सहयोग र सपोर्ट मिल्ने देखिन्छ। त्यसै गरी तपाईँको चाहिँ जन्मकुण्डलीमा चाहिँ सप्तमेश शुक्र चाहिँ केतुको साथमा बसेकाले तपाईँको चाहिँ मुख्यतः 32 वर्षबाट 34 वर्ष लागेर जब आउनु भएको छ त्यस पछाडि चाहिँ लोग्ने स्वास्नी छुट्टिएर तपाईँ पर बसेर तपाईँले चाहिँ आफूले विदेश यात्रा गरेर विदेशबाट चाहिँ धन आर्जन गरेको देखिन्छ भने तपाईँको जब 34 क्रस गरिसके पछाडि लोग्ने स्वास्नी श्रीमान श्रीमती पर पर रहेको देखिन्छ। अब तपाईँको चाहिँ जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि यहाँनिर यही चाहिँ नवांश कुण्डलीमा हेर्नुहोस्, पञ्चम स्थानको स्वामी ग्रह जो छ त्यो सूर्य चाहिँ गएर मीन राशिमा गइबसेको छ गुरुको साथमा। तपाईँको सन्तान चाहिँ विदेशमा रहेको बसेको देखिन्छ, मुख्यतः अध्ययनका लागि गएको र बसेको देखिन्छ र समुद्रिक राष्ट्र जुन राष्ट्रमा समुद्र जोडिएको छ त्यो राष्ट्रमा गएको देखिन्छ। अब तपाईँको जीवनकालमा तपाईँलाई चाहिँ सन्तानको चाहिँ मुख्यतः तपाईँलाई तपाईँको जीवनकालमा सन्तानको तर्फबाट सुख कस्तो मिल्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। तपाईँको जन्मकुण्डली तपाईँले सप्तमांश कुण्डली हेर्न सक्नुहुन्छ। सप्तमांश कुण्डली तुला लग्नको छ र लग्नेश शुक्र पञ्चम स्थानमा गइबसेका छन्। यो स्थिति अत्यन्त श्रेष्ठ मानिन्छ। तपाईँलाई सन्तानको सुख जुन छ नि, तपाईँलाई सन्तानको सुख चाहिँ जरुर मिल्छ र तपाईँको सन्तान अत्यन्त ज्ञानवान तथा बुद्धिमान जरुर रहन्छन्। मुख्यतः तपाईँको जन्मकुण्डलीमा सन्तानकारक गुरु, विशेष गरी पुत्रकारक गुरु जो छन् त्यो चाहिँ तपाईँको जन्मकुण्डलीमा चाहिँ भाग्य स्थानमा पराक्रमेश तथा षष्ठेश भई भाग्य स्थानमा बसेर चाहिँ लग्नमा देखेको छ। त्यही कारणले गर्दा तपाईँको पुत्र सन्तान अत्यन्तै चाहिँ भाग्यशाली एवं पराक्रमी रहेको छ, किनकि यो गुरुको दृष्टि लग्नमा पनि परेको छ, यहाँनिर पञ्चम स्थानमा पनि परेको छ। तपाईँको चाहिँ कन्या सन्तान पनि देखिन्छ र पुत्र सन्तान पनि देखिन्छ, दुवै सन्तान देखिन्छ र दुवै सन्तान अत्यन्त श्रेष्ठ देखिन्छ। तर तुलनात्मक रूपमा भन्नुपर्दा तपाईँको पुत्र सन्तान चाहिँ अधिक श्रेष्ठ सफलता आर्जन गर्ने तथा तपाईँलाई तपाईँको जीवनकालमा तपाईँलाई पूर्ण सुख पुत्र सन्तानले दिने हुन्छ। र तपाईँको जन्मकुण्डलीमा स्त्री सन्तान जो छ, स्त्री सन्तानको विषयलाई लिएर चाहिँ तपाईँलाई चिन्ता चाहिँ हमेसा बनिरहने हुन्छ। तर तपाईँको जन्मकुण्डलीमा सप्तमेश जुन सप्तमांश कुण्डलीमा चाहिँ यहाँनिर चाहिँ चतुर्थ भावमा राहु तथा दशम भावमा चाहिँ केतु ग्रह छ। त्यसो त तपाईँको सन्तान जुन छ त्यो सन्तान चाहिँ आफ्नो जन्मस्थानबाट पर रहने भएकाले तपाईँको जीवनकालमा तपाईँलाई सन्तानको सुख पनि मिल्छ, सन्तानद्वारा श्रेष्ठ सुख पनि मिल्छ, तर तपाईँलाई आजीवन चिन्ता चाहिँ बनिरहने हुन्छ, किनकि तपाईँको सन्तान जो हुन्छन् त्यो सन्तान चाहिँ तपाईँबाट पर रहने बस्ने हुन्छ, अर्थात् विदेशमा रहने बस्ने तथा अधिकांश समय विदेशमा व्यतीत गर्ने हुन्छ। त्यसो त आफ्नो आमा बाबाबाट पर भएको कारण अर्थात् तपाईँको साथबाट पर भएको कारण तपाईँको सन्तानको विषयलाई लिएर तपाईँको जीवनकालमा तपाईँलाई तपाईँको मनमा चिन्ता चाहिँ बनिरहने हुन्छ। र तपाईँको जन्मकुण्डलीको आधारमा अहिले यति बेला हेर्नु पर्दाखेरि चाहिँ तपाईँको साढे सातीको दशा चलिरहेको छ, विशेष त साढे सातीको दशा एवं सङ्कटाको दशा भएको छ, दशा चाहिँ चलिराखेको छ अहिले यति बेला। यो स्थितिमा चाहिँ मुख्यतः तपाईँको स्वास्थ्यका लागि यो समय खराब रहन्छ। अहिले यति बेला चाहिँ तपाईँको जीवनकालमा तपाईँले आफ्नो स्वास्थ्यका लागि चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। र विशेष गरी अहिले यति बेला चाहिँ तपाईँको चाहिँ मङ्गलमा चाहिँ शुक्रको चाहिँ दशा चलिराखेको छ। मङ्गलमा चाहिँ शुक्रको दशा, मङ्गलको चाहिँ महादशामा शुक्रको अन्तर छ जुन तपाईँको स्वास्थ्यका लागि हानिकारक रहन्छ। त्यसै गरी तपाईँको अहिले चाहिँ साढे सातीको चाहिँ दशा चलिराखेको छ, साढे सातीको दशा चलिराखेको छ, सङ्कटाको दशा चलेको छ। त्यही कारणले गर्दा आफ्नो स्वास्थ्यको मामलामा तपाईँले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। स्वास्थ्यलाई चाहिँ तपाईँले विशेष ख्याल गर्नुहोला। आय आम्दानीको लागि अत्यन्त श्रेष्ठ स्थिति रहन्छ, आय आम्दानीको लागि स्थिति श्रेष्ठ रहन्छ।
तर लगानीका लागि स्थिति श्रेष्ठ छैन। तपाईँले आफ्नो जीवनकालमा चाहिँ धन सम्पत्ति जुन पैसा हुन्छ नि, पैसा चाहिँ अर्कालाई लगाउने काम चाहिँ नगर्नुहोला। अनि तपाईँले एउटा प्रश्न सोध्नु भएको थियो, मैले आफ्नो जीवनकालमा लोन दिने काम गरेर लोनबाट चाहिँ आफ्नो जीविका आर्जन गर्ने, लोनको क्षेत्रमा चाहिँ लगानी गरेर चाहिँ आफ्नो जीवनकालमा पेसा व्यवसाय अपनाउन चाहन्छु, कतिको सफलता मिल्छ भनेर सोध्नु भएको छ तपाईँले। म त्यसको जवाफ दिन चाहन्छु। त्यसो त तपाईँको जन्मकुण्डलीको आधारमा हेर्नुपर्दा तपाईँको कुण्डलीमा आयस तथा रोगेश चाहिँ मुख्यतः मङ्गल ग्रह छन्। त्यही कारणले गर्दा र यो मङ्गल ग्रह छैटौँ स्थानमै गएर बसेको छ। जब आयस भई मङ्गल ग्रह छैटौँ स्थानमा बस्छ त्यति बेला हुन त स्वराशिस्थ मङ्गल छ, तपाईँलाई लोनबाट फाइदा त दिनुपर्ने, तर तपाईँलाई फाइदा दिँदैन। के कारणले फाइदा दिँदैन भन्दा तपाईँले आफ्नो जीवनकालमा लोनबाट आय आम्दानी त गर्न सक्नुहुन्थ्यो, तर छैटौँ स्थानमा सूर्यको साथमा राहु स्थित छ र मङ्गलको साथमा पनि राहु स्थित छ। यहाँनिर ग्रहण योग पनि बनेको छ, अङ्गारक योग पनि बनेको छ। त्यही कारणले गर्दा तपाईँले आफ्नो जीवनकालमा लोन दिने काम जीवनमा बिर्सेर पनि नगर्नुहोला र लोनको लगानी गरी, पैसाको लगानी गरी लोन दिने कार्य जसलाई तपाईँले पेसा व्यवसायको रूपमा अपनाउन चाहनुभएको छ, सो पेसा व्यवसाय चाहिँ तपाईँले आफ्नो जीवनकालमा बिर्सेर पनि नगर्नुहोला। यदि तपाईँले सो पेसा व्यवसाय अपनाउनु भएको खण्डमा तपाईँले जति पनि धन सम्पत्ति आर्जन गर्नुभएको छ त्यो धन सम्पत्ति तपाईँले गुमाउनु पर्ने हुन्छ, किनकि ग्रहण योग छ, अङ्गारक योग पनि छ। त्यही कारणले गर्दा तपाईँले लोन दिने काम नगर्नुहोस्। तपाईँको जीवनकालमा तपाईँले लोन दिने काम गर्दा तपाईँलाई अत्यन्तै घाटाको स्थिति बन्छ। तर तपाईँले आफ्नो जीवनकालमा चाहिँ पुस्तकको डिलर गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि अत्यन्त श्रेष्ठ रहन्छ। र तपाईँले मैले तपाईँलाई दुईटा मात्रै चाहिँ पेसा व्यवसायको अप्सन दिन्छु। एउटा तपाईँले पुस्तकको चाहिँ डिलर गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि श्रेष्ठ फलदायी साबित हुन्छ भने अर्को चाहिँ तपाईँले लिकरको चाहिँ वाइनको डिलर, वाइन तथा लिकरको चाहिँ डिलर गर्न सक्नुहुन्छ। यी दुईटा मध्ये तपाईँले एउटा छान्न सक्नुहुन्छ। र मैले तपाईँलाई सजेस्ट गर्नुपर्दा मैले तपाईँलाई पुस्तक पसललाई यानि पुस्तकको डिलरका लागि तपाईँलाई सजेस्ट गर्छु। र अहिलेको यो जुन दशा तपाईँको लागि शनिको साढे साती छ र त्यसै गरी अहिलेको चाहिँ नि तपाईँलाई सङ्कटाको दशा पनि चलिराखेको छ। अहिलेको यो समय तपाईँको स्वास्थ्यका लागि खराब समय भएको कारणले गर्दा तपाईँलाई म एउटा उपाय बताइदिन्छु, जुन तपाईँले शनिबारको दिन खुट्टामा लगाउने कालो कलरको जुत्ता अथवा चप्पल तपाईँले आफ्नो नजिकको व्यक्ति, आफ्नो साथीभाइ जो कसैलाई पनि तपाईँले गिफ्ट गरेर दिनु सक्नुभएको खण्डमा तपाईँका लागि यो शनिको साढे साती दशा श्रेष्ठ जरुर व्यतीत हुने हुन्छ र तपाईँलाई सङ्कटाको दशाबाट समेत राहत मिल्ने हुन्छ। र अहिलेको यो साढे सातीको दशा तपाईँका लागि आय आम्दानीका लागि श्रेष्ठ जरुर रहन्छ। तर स्मरणीय कुरा के छ भन्दा तपाईँको मनमा बेचैनी चाहिँ जरुर बढाइदिन्छ यसले र तपाईँको आफन्त र परिवारमा चाहिँ तपाईँले शोकको घटना चाहिँ सुन्नुपर्ने हुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा एउटा जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गरेँ। पक्कै पनि मलाई आशा छ यदि तपाईँलाई यो जन्मकुण्डलीको विश्लेषण मन परेको खण्डमा तपाईँले लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ, सेयर गर्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। र यदि तपाईँले पनि मसँग आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईँले मेरो वेबसाइट www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले मेरो मेल एड्रेसमा गई तपाईँले मलाई मेल गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले adhikarysuyog907@gmail.com मा तपाईँले मेल गरी अपोइन्टमेन्ट लिएर तपाईँले आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्न गराउन सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।